सुनसरीको इटहरीमा मंगलबार बिहान राखिएको शङ्कास्पद वस्तु बम नभएको पुष्टि भएको छ। बिहान 4:30 बजे इटहरी प्रहरीमा बम राखिएको सूचना आएपछि सेनाको बम डिस्पोजल टोलीले डिस्पोज गर्दा बम नभएको खुलेको हो। इटहरी उपमहानगरपालिकाको गेट अगाडि र बुढी खोलाको पुल नजिक शङ्कास्पद वस्तु राखिएको थियो। भेटिएका दुई शङ्कास्पद वस्तु बम भने नरहेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख सुमन कुमार तिम्सिनाले बताए। उपमहानगर कार्यालय अगाडि भेटिएको शङ्कास्पद वस्तु बम नभएर कुकरलाई बम जस्तो आकृति बनाई झुक्क्याउनको लागि बनाइएको वस्तु भएको खुलेको उनको भनाइ छ। उपमहानगर अगाडि होक्स भेटिँदा बुढी खोलाको पुल छेउमा भने प्लास्टिकभित्र केही फोहोर मात्र भेटिएको प्रहरीले बताएको छ। उपमहानगरपालिकाको गेट अगाडि भेटिएको शङ्कास्पद वस्तुसँगै केही पर्चा पनि प्रहरीले फेला पारेको छ। राष्ट्रिय सुरक्षा दलको लेटर प्याडमा विभिन्न मागहरू राखिएको पर्चा फेला परेको हो। पर्चामा संवैधानिक राजतन्त्र, प्रत्यक्ष निर्वाचित कार्यकारी, वैदिक सनातन हिन्दू राष्ट्र, सङ्घीयता खारेजी, बलियो स्थानीय तह लगायत माग गरिएका छन्। पर्चामा आफ्ना मागहरूलाई सरकारले 40 दिनभित्र पूरा गर्न चेतावनी समेत दिइएको छ। प्रहरीले आतङ्क फैलाउनेहरू पहिचानको क्रममा रहेको जनाएको छ। विगतमा यस्तै घटनामा संलग्नहरूमाथि स्क्रिनिङ गर्दै अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पर्चा राजावादी समूहले राखेको अनुमान छ। राष्ट्रिय सुरक्षा दल नेपालद्वारा जारी पर्चामा भनिएको छ, राष्ट्रिय सुरक्षा दल नेपालको जानकारी अनुसार राजसंस्थाको उन्मूलन र नारायणहिटीबाट राजाको बहिर्गमन मात्रै गणतन्त्रको अर्थ सिद्ध गर्न खोज्ने दलीय दलिलले जनताको वितृष्णालाई मलजल गरिएको छ। बिहान बेलुकी छाक टार्न धौधौ पर्नेलाई यस्तो गणतन्त्रले खासमा दिने भनेको निराशा र कुण्ठा मात्र भइरहेको छ। उदेक लाग्दो कुरो, गणतन्त्रपछिको एउटा सामान्य योजना र दूरदृष्टि छैन काङ्ग्रेस, माओवादी, एमालेसँग। उही सत्ताको लेनदेनमा केन्द्रित दलहरू नयाँ बोतलका पुरानो रक्सी भइसकेका छन्। यसले अन्ततोगत्वा हुर्मत लिन्छ उही गणतन्त्रको। हामीले बुझेअनुसार अमेरिका, युरोपियन युनियन, फ्रान्स, बेलायत, चीनले घोषित रूपमै नेपाललाई भारतपछि सबैभन्दा बढी आफ्नो क्रीडास्थल बनाइसके। नेपालको तिब्बती शरणार्थी समस्या अब अमेरिका र चीनको थप शीतयुद्धको एउटा कारण हुनेछ। लगभग 3 करोड नेपालीमध्ये अधिकांशका मन मस्तिष्कमा अझै पनि आत्मविश्वास रहिआएको छ। देशमा भ्रष्टाचार बढ्यो, राजनीतिक प्रयोग असफल भयो। विज्ञप्तिमा भनिएको छ, देशको सार्वभौमतामाथि विभिन्न किसिमका सम्झौता देखा पर्यो। साथै अहिलेको संविधान 2072 असोज 3 नेपाली जनताको हित विपरीत भएकाले 9 वर्षमै उच्च विरोध सुरु भएको नेपाली जनतामा महसुस भइसकेको छ, विज्ञप्तिमा लेखिएको छ। पर्चामा अगाडि लेखिएको छ, 2060-63मा नेपालमा परिवर्तनका लागि विदेशी संलग्नता देखिएकै थियो। त्यसबेला राजसंस्थाप्रति विश्वास राख्ने शक्ति, परम्परागत शक्ति र सांस्कृतिक शक्तिलाई पूर्ण रूपमा व्यवस्था गरिएको थियो। अहिले देशमा देखिएको लुटतन्त्र, भ्रष्टाचार, नातावाद, कृपावाद साथै देशमा राजनीतिको नाममा कमाउ धन्दा, मानव बेचबिखन, विदेशी शक्तिको नाङ्गो हस्तक्षेप, धर्म परिवर्तन जस्ता आपराधिक कार्यले हाम्रो राष्ट्र राष्ट्रियतालाई जर्जर अवस्थामा पुर्याएकोले राष्ट्रिय सुरक्षा बल नेपाल एनएसटी को केन्द्रीय कमिटी बैठकले आफ्नो निर्णय अगाडि बढाउने घोषणा गरेको छ। पर्चामा लेखिएको छ, 2062-63 कथित आन्दोलनले राजसंस्था फाल्ने निर्णय धोकापूर्ण गरेको हुनाले केही कथित झोले नेताको कुकर्मको परिणाम आज सारा नेपाली जनताले दुःख पीडा भोग्नु परिरहेको छ। पर्चामा अगाडि लेखिएको छ, यदि नेपाल र नेपालीको स्वतन्त्र अस्तित्व बचाउन पर्ने हो भने एउटा राष्ट्रिय प्रतीक आवश्यक छ र त्यसका लागि हाम्रो इतिहासले संवैधानिक राजसंस्थालाई नै अगाडि सार्छ र अबको विकल्प नेपालमा संवैधानिक राजसंस्था नै हो, पर्चामा लेखिएको छ। राष्ट्रिय सुरक्षा दल नेपाल एनएसटीले 3 बुँदे मागसहित यो वर्तमान गठबन्धन सरकारलाई पत्रकार मार्फत हाम्रो माग 70 दिनभित्र, माफ गर्नुहोला, 40 दिनभित्र कार्यान्वयन गर्न अनुरोध गर्दछौँ। यसमा पर्चामा मागहरू लेखिएको छ, संवैधानिक राज संस्था र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, वैदिक सनातन हिन्दू राष्ट्र, सङ्घीयता खारेज र बलियो स्थानीय तह। मङ्गलबार इटहरीमा नक्कली बमसहित विभिन्न ठाउँमा यो बेहोरा लेखिएको पर्चा भेटिएको थियो।